नमस्कार, म नेकपा एमालेको रत्ननगर नगर कमिटीको अध्यक्ष ईश्वरी प्रसाद अर्याल। नेकपा एमाले रत्ननगर नगर कमिटी यो हाम्रो 3 नम्बर वार्डले अहिले विशेष गरेर 2081 सालमा पर्ने नेपालीहरूको महान सांस्कृतिक एवं धार्मिक पर्व पितृऔँसी, बडा दसैँ, तिहार, नेपाल सम्बत, छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्नका लागि प्रत्येक वडामा, प्रत्येक वडावासीका घर घरमा नेकपा एमाले वडा नम्बर 3 र सिङ्गो नेकपा एमालेको तर्फबाट शुभकामना दिँदै हामी हिँडेका छौँ। नेकपा एमाले जुनसुकै बेलामा पनि सबै जनजनको घर घरमा छ, मनमनमा छ भन्ने भावनाका साथ हामी चाहिँ एक आपसमा शुभकामना आदान प्रदान साट्दै पनि हिँडेका छौँ। र विशेष गरेर अहिले गएको अविरल वर्षाका कारण जे जस्तो प्रकारको धनजनको क्षति भएको छ त्यसको लगत सङ्कलन पनि हामीले यही सँगसँगै अभियान सँगसँगै नै गर्दै गएका छौँ। हामीले कतिपय ठाउँमा सुन्ने गरेका छौँ, के भइरहेछ, तपाईँहरूलाई के पार्टीले के गरिदिए हुन्थ्यो भन्ने केही अपेक्षा, राय सल्लाह सुझाव छ भन्दाखेरि उहाँले आफ्ना भएका सबै समस्याहरू राख्नु भएको छ र हामी चाहिँ यो सबै सुझाव सङ्कलन गरेर सम्बन्धित निकायमा चाहिँ तत्काल यो कार्यक्रम चाहिँ तुरुन्तै लागू गर्नका लागि हामी अनुरोध गर्ने योजनासहित हामी बडा दसैँ, तिहार, छठ, नेपाल सम्मत र पितृऔँसीको शुभकामना दिँदै हामी सबैका घर घरमा गएका छौँ। हामीले जस्तो हामी यो घर दैलो गर्ने क्रममा हामीले त्यो भेटेनौँ। हामीले किनभने जनताले कसरी कुरिरहेका रहेछन् भने नेकपा एमाले आएदेखि हामीले सबै कुराहरू राख्न पाइन्थ्यो, नेकपा एमाले किन नआइपुग्या होला भन्ने किसिमको आभास हामीले बुझ्यौँ। जब हामी त्यहाँ उपस्थित भयौँ पक्का पनि अब नेकपा एमालेलाई हामीले भनिसकेका छौँ र यो नेकपा एमाले पुरा गर्छ भन्ने अपेक्षा चाहिँ व्यापक रूपमा राख्नु भएको छ।
अहिले चाहिँ जनतालाई शुभकामना मात्रै दिएर पुग्ने अवस्था हो र?
होइन, हामी शुभकामना सँगसँगै उहाँको दिनचर्या र आगामी दिनहरूमा पार्टीले गर्नुपर्ने योजनाहरू पनि उहाँहरूसँग राय सल्लाह सुझावको रूपमा मागिरहेका छौँ। र विशेष गरेर हामीले यसलाई चाहिँ अहिले शुभकामना मात्रै भन्दा पनि आगामी निर्वाचनसम्म नेकपा एमाले कस्तो किसिमको रणनीति अख्तियार गर्नुपर्छ भन्ने उहाँहरूसँग राय सल्लाह सुझाव पनि लिएर हिँडिरहेका छौँ हामी चाहिँ।
यो तपाईँको यो अभियान गर्नका लागि गर्नको मात्रै हो कि के हो?
होइन, हामी यो अभियान मार्फत सबै जनतालाई समृद्धितर्फ उन्मुख गराउँदै र आवश्यकतालाई पहिचान गर्दै हामी अगाडि बढेका छौँ र यो गर्नका लागि मात्रै गर्न नेकपा एमाले आजसम्म त्यो प्रकारको कार्यक्रम गरेको पनि छैन। जुन कार्यक्रम गर्दै गर्दाखेरि त्यसलाई अन्तर्यमा पुर्याउँदा जनताले चाहेको जस्तो जुन परिणाम निक्लिन्छ त्यही परिणामको खोजी अन्तर्गत हामी हिँडिरहेका छौँ। यस्तो पनि छ, यो कस्तो भयो भने नेकपा एमाले यो शुभकामना बडा दसैँ, तिहार, छठ, नेपाल सम्मत र पितृऔँसीको शुभकामना दिने अब अलि ठुलो ठुलो रूपमा चाहिँ ग्यादरिङ गरेर एउटा सभा नै गरेर दिने कि भन्ने हाम्रो सोच थियो। तर अहिले जुन विशेष गरेर यो रत्ननगरमा त्यति बढी छोएको छैन, 8 नम्बरमा चाहिँ थोरै अलिकति जनताहरू प्रभावित हुनुहुन्छ त्यहाँ केही घरधुरीहरू। तर हामीले चाहिँ यो बेलामा पनि यो ठुलो कार्यक्रम नगरौँ र जहाँ जहाँ साथीहरूलाई अथवा आम वडावासीलाई भेट्न सकिन्छ प्रत्येकको घर घरमा गएर चाहिँ यो शुभकामना पनि साटासाट गरौँ र उहाँहरूको समस्या पनि बुझौँ भन्ने उद्देश्यले हामी हिँडेका हौँ। र हामीले ठुलै कार्यक्रम गर्थ्यौँ होला। हामी चाहिँ यो अहिले जुन अविरल वर्षाका कारणले धनजनको ठुलो क्षति भएको छ, यसको यो क्षति भएका कारणले चाहिँ हामीले चाहिँ प्रत्येकको घर घरमा गएर दिउँ र सबैका गुनासा पनि यही अवसरमा ल्याउँ भन्ने उद्देश्यले हामीले चाहिँ यो कार्यक्रम गरेका हौँ।